रहेछ अरे, कन्ट्याक्ट गरेर जा भनेर भन्नुभयो। अनि मैले कन्ट्याक्ट गरेर वीरगन्जमा हो भन्नुभयो। अनि त्यसपछि वीरगन्जसम्म गएँ। वीरगन्ज गएपछि उहाँले 4 बजे पुगेको थियो वीरगन्ज। वीरगन्ज पुगेपछि अब हेड अफिस पारिपट्टि हो, फर्म भर्न मात्रै पारी जानुपर्ने भयो, भोलि बिहानै आउनुपर्छ, पारी जाउँ त नि घुमिन्छ पनि भन्नुभयो। र अनि पारी गयो। पारी गएपछि तपाईँको ट्रेनमा हाल्यो। ट्रेनमा हालेपछि अब वारी नै लिइसकेको थियो पैसा चाहिँ, पैसा वारी नै लिइसकेको थियो, मेरो सबै पैसा लिइसकेको थियो। अनि ट्रेनमा हालेर अनि लग्यो। लाँदा लाँदै अनि निकै टाढा छ कि क्या भन्दा भन्दै रातिको 11 बजे बल्ल झाऱ्यो इन्डियाको मोतिहारी भन्ने ठाउँमा। अनि त्यसमा त्यहाँ झारेपछि चाहिँ अनि होस्टेलमा लग्यो। अनि होस्टेलमा लगिसकेपछि होस्टेलमा एउटा मान्छेलाई एउटा कोठामा मात्रै राख्ने गरेको रहेछ त्यहाँ। अनि कोहीसँग बोल्नु पनि दिएन। अनि राख मोबाइलहरू, तपाईँहरूसँग पैसाहरू छ भनेदेखि हामीलाई राख्न दिनु भनेर माग्यो त्यहाँ। अनि किन सर भनेर भन्दाखेरि होइन भोलि भनौँला, अहिले राख्न दिनु भन्यो। अनि त्यतिखेर चाहिँ हामीलाई अब नेटवर्किङ होइन अर्कै मान्छे नै बेच्ने जस्तो लाग्यो क्या मलाई चाहिँ त्यतिखेरसम्म होइन। अनि त्यसपछि मोबाइलहरू सबै लगेर राख्यो। भोलिपल्टदेखि अनि अफिसमा लगेको, फर्म भर्न लायो। अनि क्लास लिनुपर्छ भन्यो। अनि म नेपाल जान्छु, अब इन्डिया आउने भनेर म आएको होइन, घरतिर पनि थाहा छैन भनेर भन्दाखेरि अनि आउने पैसा भाडा पनि दिएन उसले, सबै पैसाहरू राखिसकेको थियो, मोबाइलहरू सबै राखिरहेको थियो। अनि 1 डेको 2 डेको क्लास दियो। 2 डेको क्लास दिँदाखेरि तपाईँलाई 2 महिनासम्म 40,000, 2 महिनापछि 80,000, अनि 1 वर्षपछि 1,20,000 रुपियाँ आइसियु हुन्छ भनेर लोभ देखायो हामीलाई। अनि तपाईँहरू जस्तै पीडित छ, तपाईँहरूको साथी कोही छ, मैले यहाँबाट जाने बेलामा पनि कतिजनाको भ्याकेन्सी हो, मेरो साथीहरू पनि छन् भन्दाखेरि हुन्छ तपाईँले फोन गरेर बोलाउनु भनेर भन्दै थियो। अनि त्यहाँ गएपछि तपाईँहरूको साथीहरू पनि छ भनेको होइन भनेर सोध्यो 2 दिनपछि। अनि छ दाइलाई पनि कन्ट्याक्ट गर्नु भनेर भने मैले। अनि दाइलाई कन्ट्याक्ट गरेछ। अनि त्यसपछि अरू भाइहरू पनि छ भनेदेखि म जागिरमा लाइन्छु भनेर भनेछ। अनि म लगत्तै सिन्धुलीको अरू 3-4 जना साथीहरू पनि लग्यो। अनि त्यसपछि हामीलाई त्यहाँ 5 डेसम्म 6 डे क्लास लियो। त्यसपछि तपाईँहरूले अब 2 लाख रुपियाँ पैसा हाल्नुपर्छ अनि मात्रै तपाईँलाई चाहिँ काममा लगाइन्छ भनेर भन्यो। अनि काममा लाउने, अनि त्यसपछि तपाईँहरूलाई ती वीरगन्जमै हो काम भनेर त्यतिखेरसम्म अब यहाँ ट्रेनिङ मात्रै हो, पारिपट्टि नै हो, तपाईँले 2 लाख रुपियाँ पैसा हाल्नुपर्ने भनेर। अनि वारिपट्टि वीरगन्जमै तपाईँको पैसा लियो, सिन्धुलीसम्म आयो मसँग। अनि मैले पनि बोकेको थिएँ पैसा। अनि वीरगन्जमा पुगेपछि उसले पैसा लियो, लिएपछि फेरि पारी जाने भन्यो। अनि पारी लिएर अब जागिरमा ऊ पारी चाहिँ पुगेर आउँ भन्यो फेरि। अनि लाँदाखेरि अनि पछाडि गर्दै गर्दाखेरि 1 महिनासम्म काम गरियो। काम गर्दाखेरि पनि अनि सेलरी खोइ त हाम्रो भन्दाखेरि अनि त्यतिखेर भन्यो कि सेलरी हुँदैन तपाईँहरूको, तपाईँहरूले अब मान्छे ल्यायो भने काम हुन्छ, नभएदेखि हुँदैन भन्यो त्यतिखेर। अनि त्यतिखेर चाहिँ हामीले अब नेटवर्किङ बिजनेस भन्ने हल्का हल्का सुनेको थियो। अनि त्यतिखेर हामी अब चाहिँ फसेछौँ है हामी भन्ने लाग्यो। अनि त्यसपछि उनीहरूलाई अब फलो गर्ने, हामी समात्ने भनेर चाहिँ धेरै कोसिस गऱ्यौँ होइन। उनीहरू कतिखेर नेपाल आउँछ जान्छ हामीलाई थाहा नदिई भागेको भागै हिँडिरहेको होइन। त्यस्तै क्रममा हामी उनीहरूलाई फलो गर्दा गर्दै समात्न सकिरहेको थिएनौँ। अनि अस्ति भर्खर यहीँ काठमाडौँमा साथीहरूले समात्नु भएछ होइन, त्यही थाहा पाएर अनि म पनि साथीहरूले फोन गर्नुभयो अनि यहाँसम्म आएको।
के
नाम भन्नु।
सिन्धुली फिक्कल गाउँपालिका वार्ड नम्बर 4
मिलन पहाडी?
के पेसाको विद्यार्थी हो पहिले?
मिलन पहाड। म विद्यार्थी थिएँ।
फिक्कल गाउँपालिका।
टिचर को हुनुहुन्थ्यो?
म त्यहाँ
तपाईँहरूको त्यो।
खोज्नुहोस् होइन, घरमा भन्नुहोस् मेरो जागिरको लागि 2 लाख रुपियाँ नभइकन नहुने रहेछ भनेर भन्नुहोस्।
ल्यापटप आमा मोबाइल सब मोबाइल कसको
अनि तपाईँलाई चाहिँ पैसा म्यानेज गर्नुहोस्, अनि मात्र तपाईँलाई म यो जागिर लगाइदिन सक्छु, नभएदेखि हुँदैन भन्यो उसले होइन।
बत्ती बत्ती मोबाइल मोबाइल मरिजाउँ
अनि 2 लाख पैसा नहाली जागिरमा त कहिलेसम्म पैसा हालेको थाहा छैन होइन।
तिमीले कुट्दैौ मैले
अनि हामी पैसा किन हाल्नु सर भनेर भन्दाखेरि होइन हाम्रो जागिरमा यो नियमै हो तपाईँको पैसा हाल्नै पर्छ, नहालेसम्म हुँदैन भनेर उहाँहरूले भन्नुभयो होइन।
बत्ती छैन यहाँ चाहिँ आउनु तपाईँ। उताको पर्दा खोलिदिनु त।
अब नियमै हो, अब 40,000 महिनाको आउँछ आइसी त्यहाँ माथि होइन, 2 महिनापछि 80,000 आउँछ भनेपछि त अब अनि हामीले पैसा घरबाट माग्यौँ होइन, घरबाट मागेर अनि त्यसपछि लग्यौँ उसले।
अब पढ्ने उहाँले बोलिसकेपछि बोल्न दिउँ न। सबैले एकैचोटि रिपोर्टिङ गर्नु यो पालो पालो।
अनि उसले पैसा बोकेपछि अनि पछाडि पैसा हाल्ने बेलामा चाहिँ उसले त्यहाँबाट वीरगन्जमा पैसा माग्यो होइन, अफिस जाने बेलामा पैसा म बोक्छु भनेर माग्यो, लगेपछि अनि उसले इन्डियातिर जाने बेलामा म चाहिँ पैसा दिनुहोस् म नजाने भन्दा पनि उसले पैसा फिर्ता पनि दिएन क्या। त्यहाँपछि पैसा लिएपछि ऊ ठुल्ठुला कुरा गर्न थाल्यो होइन, पैसा पनि दिएन। अनि पारिपट्टि पुगेपछि तपाईँले अनि अफिसमा गएपछि तपाईँले साइन गर्नुहोस् भन्यो है। अनि एउटा अफिसको काउन्टरबाट सानो यस्तो हात छिराउनु मात्रै छ होइन, अनि त्यहाँ गएपछि तपाईँले यहाँ साइन गर्नुहोस् भनेर भन्यो। अनि त्यसपछि यसरी छिराइदियो होइन। अनि त्यसपछि यहाँनिर ल्याप्चे गर्नुहोस् भन्यो, ल्याप्चे गरियो होइन। गरेपछि अनि तपाईँले यो कागज भयो भने त्यहाँ के लेखेको थियो सर हेर्न मिल्दैन भन्दाखेरि मिल्दैन, तपाईँहरूले जे भए पनि तपाईँहरूलाई जागिर भइगयो नि भनेर त्यतिखेर ठुलो ठुलो कुरो गरेर होइन। हामी त अब पीडित जागिर नपाएर बसिरहेको, अब 40,000 रुपियाँ जागिर हुन्छ भनेदेखि हामी चुप लाएर बस्यौँ नि होइन। अब जागिर आउँछ भनेर एक महिनासम्म त कुर्यौँ होइन। अनि त्यतिखेर दिएको भनेको तपाईँहरूलाई चाहिँ ए यो कार्ड हो, कम्पनीको कार्ड होइन, यो लाइसेन्स हो, तपाईँले यो भएपछि आजदेखि तपाईँहरू काम गर्न सुरु भयो, तपाईँको अब यही मितिदेखिको तपाईँहरूको डेट स्टार्ट भयो, तपाईँहरूलाई तलब आउँछ भनेर भन्यो होइन। अनि यो कागज पनि दियो उसले होइन। अनि एक महिना हुने बित्तिकैदेखि फलो गरेको मैले चाहिँ, अनि मसँगै उसैले बोलाएर गएको अरू साथीहरू पनि होइन, उहाँहरू सबै मिलेर फलो गऱ्यौँ हामीले होइन। गर्दा गर्दा केही गरी नसके राखेँ, भागेको भागै गर्ने जहिले पनि होइन। अब यसपालि चाहिँ उहाँले यहाँ समात्न सफल हुनुभएको छ होइन। मलाई लाने मान्छे चाहिँ समातिया छ होइन। अब त्योभन्दा मासतिरका अरू पनि छन्, धेरै छन्, कम्पनी चलाउने चाहिँ 5-7 जना छन् होइन। अब
नाम थाहा छ? तिनीहरूको नाम भन्दैन।
तिनीहरूको एकजनाको अमित तिमल सिन्हा भनेर चिनिन्छ, तर उसको नागरिकताको नाम चाहिँ अर्कै छ भन्ने सुन्नमा आइरहेको छ। अर्को उदयराज पाण्डे भन्ने छ, उसको पनि नागरिकताको नाम अर्कै छ अरे भन्ने सुन्नमा आइरहेको छ। अर्को हेलन रेश्मी मगरको चाहिँ तारादेवी मगर भन्ने, तारा थापा मगर भन्ने चाहिँ छ अरे, उहाँ पनि हुनुहुन्छ।
कुरा नदोहोरिने गरी गरौँ होइन।
त्यस्तै अर्को हुनुहुन्छ राजु बल लामा होइन, उहाँ पनि हुनुहुन्छ। अनि उहाँहरू अहिले समातिनु भएको चाहिँ प्रेम लामा बल,
समातिया चाहिँ को त अहिले?
खानीखोला गाउँपालिका हो।
खानीखोला गाउँपालिका।
अब यहाँनिर
नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र थोकर। म चाहिँ त्यस ठाउँमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा टिचर गर्थ्यो गाउँमा। अनि प्रेम लामाजीले नै लानुभएको हो मलाई। अहिले उहाँ थुनामा हुनुहुन्छ। अनि उहाँजीले चाहिँ के भन्नु भने मलाई एकचोटि मेसेन्जरमा चाहिँ हामी पहिलेदेखि नै फ्रेन्ड थियो। अनि मलाई मामा भन्नुहुन्थ्यो उहाँले। अनि उहाँले के भन्यो भने मेसेन्जरमा फोन गरेर कता हुनुहुन्छ मामा भनेर उहाँले भन्नुभयो पहिला। अनि कुराकानी भयो। अनि म चाहिँ अहिले पनौतीमा छु भने। अनि के गर्नुहुन्छ भनेर भन्यो। म चाहिँ यतै अब गाउँमा टिचिङ गर्छु अनि यतै आजभोलि काम स्कुल बिदा भएको कारणले म यतै आएको छु भन्यो। अनि मैले नि उहाँलाई प्रश्न गरेँ कि तपाईँ कहाँ हुनुहुन्छ भनेको, उहाँ विदेश हुनुहुन्थ्यो पहिला, मलाई पनि थाहा थियो विदेश भनेर। अनि त्यहाँ उहाँले म त अहिले त वीरगन्जमा छु मामा भन्यो। अनि त्यहाँबाट के गर्नुहुन्छ त वीरगन्ज भनेर मैले सोधेँ उहाँलाई। अनि उहाँलाई सोधेँ भने उहाँले के भने म यतै मामा 1-1.5 वर्ष भइसक्यो विदेशबाट आएको, म यतै अब बिजनेस गरिरहेको छु कपडाको भन्यो। ए त्यसो भए त अब राम्रै गरेर होला नि त भन्यो। अनि त्यहाँबाट ए चलिरहेछ मामा, अब तपाईँ चाहिँ अब एउटा टिचर गर्नुहुँदो रहेछ, के गर्नुहुन्छ टिचर यार, किन गर्नु, अब यता बिजनेसमा आउनु नि त भन्यो।
एकदम छोटोमा भन्नु ल।
अनि त हामीलाई पनि ठाउँ छ, मलाई त अब म त लगानी गर्नुपर्छ भने त म त सक्दैन भान्जा भनेको, पहिला बुझ्नुहोस्, वीरगन्ज आउनुहोस्, अनि त्यहाँबाट तपाईँलाई थाहा हुन्छ हाम्रो फ्याक्ट्री छ कपडाको, डिल गर्नुपर्ने हो, मैले चाहिँ यहाँ सेयर बनिसकेको छ भनेर भन्नुभयो उहाँले। ठिकै छ त, तपाईँहरूको चाहिँ अब कम्पनीमा मलाई चाहिँ जागिर मिलाउनुहुन्छ भने चाहिँ अब यता टिचरको भन्दा अब 9-10 हजारमा काम गरिरहेको थिएँ मैले होइन। अनि त्यहाँ उता अलिकति 20-30 हजारको चाहिँ काम मिलाउनु सक्नुहुन्छ भने त म हेर्न आउँछु नि त भनेर भान्जा भनेर भन्दाखेरि आउनुहोस् भन्यो। र कहिले आउनु भनेर अब एक हप्ता पछाडि लिन आउँछु तपाईँलाई म भन्यो। ल ठिकै छ, एक हप्ता पछाडि लिन आउनुहोस् भन्यो। अनि कहाँ भन्दा मलाई बल्खुमा लिन आउनुभयो उहाँले। जब मलाई बल्खुबाट लिएर जानुभयो, अनि त्यहाँबाट बल्खुबाट लिएर जानुभयो, अनि टाटा सुमो चढेर चाहिँ उहाँसँग म हिँडेँ। अनि त्यहाँबाट उहाँको मिसेस पनि हुँदो रहेछ, तर कान्छी मिसेस भनेर मलाई थाहा थिएन। अनि त्यहाँबाट मलाई वीरगन्ज पुऱ्यायो। वीरगन्ज पुऱ्याएर चाहिँ अनि 2 बजी टाइमतिर समथिङ 2 बजी पुग्यो होला म। अनि त्यहाँ वीरगन्ज तातो थियो। अनि त्यहाँबाट चिसो खुवाउनु भयो उहाँले। अनि चिसो खाएपछि गफसफ गरेँ। अनि खोइ त अब वीरगन्ज भनेको कहाँनिर हो तपाईँको कम्पनी, अब उहाँ पुगौँ, अब बस्नुपर्छ, नुहाउनु पऱ्यो, पुरै छारोले चाहिँ उल्का भइरहेको थियो। अनि त्यहाँबाट उहाँले त्यसो भन्ने बित्तिकै ल म कल गर्छु भनेर उहाँले फोन गर्नुभयो। फोन गर्दा ए यहाँ त वीरगन्जमा अफिस प्याक छ भन्नुभयो उहाँले। प्याक रहेछ मामा, अब अलिकति पर छ, हाम्रो रक्सौलमा पनि छ एउटा अनि कम्पनी, त्यहाँ बुझौँ एकचोटि, मेनसँग चाहिँ त्यहाँ गएर बुझौँ तपाईँले, अब तपाईँ अलिक पढे लेखे हुनुहुन्छ। अनि रक्सौलमा अलिकति पर गएपछि रक्सौलमा।
यो सबै कुराहरू त छँदैछ, जाँदाको कहानी भयो होइन।
हजुर हजुर।
तपाईँ किन आफूले खाँदा खाँदैको जागिर छोडेर त्यहाँ जानुभयो भन्ने कुरा चाहिँ?
अब उहाँले चाहिँ अब हेर्न आउनुहोस्, पहिला चाहिँ उहाँले हेर्न आउनुहोस् भने बिजनेस मेरो बिजनेस छ, तपाईँ अब सेयर बन्नुहुन्छ कि काम गर्नुहुन्छ कि तपाईँको स्टाइल काम गर्नु बुझ्न आउनुहोस् भनेर चाहिँ उहाँले लिन आउनुभयो। म पहिला बुझ्नको लागि गएँ। अनि बुझ्नको लागि जाँदाखेरि उहाँले वीरगन्ज भनेर लानुभयो। त्यहाँबाट अलिकति पर मेनसँग चाहिँ अब मेरो मेन अब चाहिँ बिजनेस पार्टनरसँग भेटाउँछु तपाईँलाई भनेर सीमा पारीबाट चाहिँ लग्यो। म सीमा काटेर चाहिँ कहिले गएको थिइनँ उतापट्टि। अनि रक्सौलमा पुगिसक्यो मलाई अब गाडी चढ्न लगायो कि अलिकति पर छ मामा भने। अनि गाडी चढिसकेपछि रात पऱ्यो। अनि त्यहाँ मलाई इन्डिया लगेको रहेछ, कहाँ लग्यो कहाँ लग्यो म आफूलाई थाहा छैन। अनि त्यहाँबाट बल्ल बल्ल 11 बजी टाइमतिर मलाई चाहिँ मोतिहारी भन्ने ठाउँमा एउटा ठुलो बिल्डिङमा चाहिँ लग्यो उहाँले। ठुलो बिल्डिङभित्र चाहिँ होस्टेलमा लानुभयो। अनि त्यहाँ चाहिँ थुप्रै मान्छेहरू हुनुहुन्थ्यो रहेछ, नेपालीहरू होइन। अनि त्यहाँबाट त्यहाँ लगेर चाहिँ एउटा कोठामा राख्नुभयो मलाई। अनि मलाई छुट्टै कोठामा फेरि उहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, नेपालीहरू बोलिरहनु भएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँहरूसँग भेट्न दिएन मलाई। अनि एउटा कोठामा लगेर राख्नुभयो। अनि उहीँ बस्नुभयो एकछिन। अनि बसेर चाहिँ कुराकानी गऱ्यो, अब तपाईँ आज यहीँ बस्नु भनेर चाहिँ दाल भात दियो मलाई। अनि दाल भात दिएर खाएँ मैले। अनि खायो। अनि मलाई त एकदम फोन नलागेपछि तनाव भयो। अनि त्यहाँ तनाव भएपछि के त यस्तो फोन सोन कन्ट्याक्ट हुँदैन भने भोलितिर तपाईँलाई कन्ट्याक्ट गर्न लगाउँछु म मामा नेपालमा भन्यो। ल ठिकै छ, अब तपाईँको चाहिँ अब अफिसमै सबै सोधपुछ हुन्छ भने बुझाउँ त भनेर चाहिँ बसेँ म। अनि बसेँ। भोलिपल्टदेखि मलाई एउटा ठुलो बिल्डिङमा फेरि लग्यो, अर्कै बिल्डिङमा 10 मिनट जति त्यो होस्टेलबाट उता लगेर चाहिँ होइन कम्पनी रे। अनि त्यहाँ लगेर चाहिँ ट्रेनिङ सेन्टरमा लग्यो, तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ भनेर। अब ट्रेनिङ लिनुपर्छ भनेर ट्रेनिङ सेन्टरमा लगेर अनि कम्प्युटर पनि दिएर त्यहाँको चाहिँ इतिहासको बारेमा पढाउनु भयो मलाई। अनि त्यहाँबाट त्यहाँ डिस्कस भएको थिएँ म। अनि त्यहाँ डिस्कस हुँदा हुँदा चाहिँ पछिदेखि चाहिँ बिजनेसको बारेमा होइन, उहाँले चाहिँ म्याक्सिमम् महिनाको तलबको बारेमा पढाउनु भयो। त्यहाँ राजु लामा भन्नेले पढाउनु भयो। सेकेन्ड डेमा चाहिँ राजु लामाले पढाउनु भयो। पहिलो महिनामा चाहिँ 40,000 आइसी तपाईँहरूको यस कम्पनीमा काम गरेर 40,000 आइसी पाउनुहुन्छ र 2 महिना पछाडि चाहिँ तपाईँहरूले राम्रो काम गरेर जानुभयो भने 2 महिना पछाडि 80,000 पाउनुहुन्छ भनेर पढाउनु भयो। अनि 80,000 चाहिँ 10 महिनासम्म मात्रै।